यहाँलाई फेरि पनि स्वागत छ। हामी आज शिवलिङ्गको, ज्योतिर्लिङ्गको 64 ज्योतिर्लिङ्गहरूमध्येमा काकेश्वर शिवलिङ्ग यो नाम छ। 64 ज्योतिर्लिङ्गहरूमध्येमा एक पर्दछ, दुई ठाउँमा छ एउटै नाममा। यसका बारेमा कुराकानीमा जोडिन्छौँ। काकेश्वर शिवलिङ्ग चाहिँ दुई ठाउँमा पर्दछ, त्यो दुईटै 64 ज्योतिर्लिङ्गहरूमध्येमा पर्ने रहेको छ र एउटा काठमाडौँ जिल्लामा अनि अर्को चाहिँ सिन्धुपाल्चोक जिल्लामा, बाह्रविषयमा छ भने काठमाडौँमा सुन्दरीजलमा रहेको। यो दुईटै 64 ज्योतिर्लिङ्गहरूमध्येमा एक एक पर्ने काकेश्वर महादेवको बारेमा आज हामी कुराकानीमा राख्छौँ। साउनको महिना शिवलिङ्गको बारेमा, शिवजीको बारेमा, शिवको गुणानुवादका बारेमा, ज्योतिर्लिङ्गहरूको बारेमा जानकारी मात्रै राख्नु पनि ठुलो कुरा हो भनेर शिवपुराणमा भनिएको छ। त्यस अर्थमा हामीले यो समयमा यिनको कुराहरू राखिरहेका छौँ। सँगसँगै हाम्रा तीर्थस्थलहरू कति विशेषता रहेका, कति महत्त्व रहेका 64वटा ज्योतिर्लिङ्गका बारेमा हिमवत खण्डमा लेखिएको छ। योगी प्रपन्नाचार्यज्यूले आफ्नो पुस्तकमा लेख्नुभएको छ। ती चिजहरू, ती धरोहरहरू हाम्रा सम्पदाहरू हुन्, ती आज जीर्ण शीर्ण अवस्थामा रहेका छन्। तिनको जानकारी गराउने क्रममा छौँ हामी, हैन। आफू नजिकमा हुनुहुन्छ, जान सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। दर्शन गरेर त्यहाँ केही टेवा, केही भगवानको मन्दिर वा समिति वा के छ बुझेर त्यहाँ केही सहयोग गर्न सक्नुभयो भने धेरै राम्रो। हाम्रा आफ्ना बारेमा आफूले उजागर गर्नका लागि यो अर्थमा पनि हामीले जोडिरहेका छौँ यी कुराहरू। अब हामी जोड्दैछौँ काकेश्वर शिवलिङ्ग सुन्दरीजल काठमाडौँमा रहेको। यो चाहिँ हामीले नेपालका धार्मिक स्थलहरू भन्ने पुस्तकबाट लिएका छौँ। घटराज भट्टराईज्यू आफ्नो पुस्तक सांस्कृतिक कोष भनेर लेख्नुहुन्छ, त्यस अन्तर्गतमा भएको कुरा हामी यहाँ सुनाउँछौँ। उहाँ लेख्नुहुन्छ, सतरूपेश्वरभन्दा 2 कोष पूर्व सुन्दरीजल ब्रह्मतीर्थ र सुन्दरी देवी छन्। त्यस ठाउँबाट 1 कोष पूर्व आकाशगङ्गा तीर्थ र काकेश्वर छन्। शिवजीले गुप्त रूप लिएपछि दानवबाट पीडित भएका देवताले ध्यान गर्दा पार्वतीले कागको रूप लिई गाईको दुध काकेश्वरमा चढाई शिवको स्वरूप देखाएकी थिइन् भनेर बताइन्छ भने यहाँ भाद्र शुक्ल अष्टमी काकेष्टमीमा मेला लाग्ने गर्दछ र सुस्कोदर दानवले यसै दिन दर्शन पूजन गर्दा मुक्त भएको कथा पनि पुराणहरूमा उल्लेख गरेको पाइन्छ। यसको प्राचीन नाम सप्तकण्टक पर्वत हो भने विरूपाक्षले पनि यस तीर्थको सेवन गरेका थिए। नेपालका 64 ज्योतिर्लिङ्गहरूमध्येमा एक हो। यसको वर्णन हिमवत खण्डमा पनि पाइन्छ। यसरी लेख्नुहुन्छ नटराज भट्टराईज्यू एउटा काकेश्वर महादेवको बारेमा भने अर्को काकेश्वर महादेव चाहिँ सिन्धुपाल्चोक जिल्लाको बाह्रविषयमा रहेको छ। त्यसका बारेमा यहाँ पुस्तकमा लेखिएको छ, बाह्रविषयमा यो शिवलिङ्ग छ, काकेश्वर शिवलिङ्ग छ। नेपालका 64 ज्योतिर्लिङ्गहरूमध्येमा एक मानिएको छ। यसदेखि केही 1 किलोमिटर पश्चिम स्वर्णकौशिकी नदी र शैलवती भोटेकोशीको सङ्गम छ। यसलाई स्वर्ण तीर्थ मानिन्छ। काकमुनिले ध्यान गर्दा उत्पन्न भएको लिङ्ग हुँदा काकेश्वर मानिएको हो र यस स्थानमा चाहिँ फाल्गुन कृष्ण औँसीमा स्नान तथा दर्शन गर्नाले मुक्ति मिल्छ भनेर बताइन्छ भने यसलाई ककराद्री प्राचीन नाम यस्तो रहेको छ भने यसको महिमा हिमवत खण्डमा छ। विरूपाक्षले पनि पाप मुक्तिका लागि यस शिवलिङ्गको दर्शन गरेको उल्लेख पाइन्छ। यसरी दुईवटा काकेश्वर महादेवको बारेमा, ज्योतिर्लिङ्गका बारेमा हामीले आज कार्यक्रममा जानकारी गरायौँ। यिनको दर्शन, पूजन, श्रवण नै पनि ठुलो कुरा हो भनेर बताइएको छ। हामीले अघि पनि जोड दियौँ। यति कुराकानी राख्यौँ आजको लागि यो प्रसङ्ग। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ यी कुराकानीहरू हामी राख्छौँ। सँगसँगै हामीलाई तपाईँले युट्युबमा सिधै हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही हो, 9841405073बाट हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै बेलुका 4 बजीतिर हेर्न सक्नुहुन्छ। सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।